2. भिक्षुहरुलाई देश निकाला र धर्मोदय सभाको उदय। सन् 1944 मा राणा प्रधानमन्त्री जुद्ध शमशेरले बुद्ध धर्मको प्रचार गर्न प्रतिबन्ध लगाउने कार्य भएको थियो। तर यस्तो आदेश तत्कालीन भिक्षुहरूले अवज्ञा गरेको कारण त्यही वर्ष नेपालका 8 जना भिक्षुहरूलाई देश निकाला गरियो। त्यति बेला देश निकालामा पर्नुभएका तत्कालीन भिक्षुहरू थिए भिक्षु प्रज्ञानन्द, भिक्षु धम्मालोक, भिक्षु सुबोधानन्द, भिक्षु प्रज्ञारश्मि, श्रामेर प्रज्ञारस, श्रामेर रत्नज्योति, श्रामेर अग्गधर्म तथा श्रामेर कुमार। देश निकालाको आदेश हुँदा वर्षावासको महिना थियो। वर्षावासको समयमा भिक्षुहरूले बिहार छाडेर अन्यत्र जान नहुने नियम भएकोले देश निकालाको आदेश केही महिना पछाडि सार्ने अनुरोध बौद्ध समुदायले गरेको थियो। तर राणा शासनहरूले विनय नियमको केही महत्त्व राखेनन्। उनीहरूले आफ्नो आदेश तत्कालीन कार्यान्वयन गराई छाड्यो। त्यस बेलासम्म नेपालमा अनागारिकाहरू पनि उल्लेख्य मात्रामा धर्म प्रचार प्रसारमा संलग्न भइसकेका थिए। तर उनीहरूलाई महिला वर्ग भएको हिसाबले वर्षावास पूरा नहुँदासम्म बिहारमा बस्न अनुमति दिइयो। निष्कासित भिक्षुहरू भारतको सारनाथमा पुगी त्यही वर्ष भिक्षु चन्द्रमणि महास्थविरको अध्यक्षतामा धर्मोदय सभाको स्थापना गरे। उक्त संस्थाको सचिव पदमा भिक्षु अमृतानन्द रहनुभयो। धर्मोदय सभाले बुद्ध धर्म प्रचारको लागि महत्त्वपूर्ण उद्देश्य राखेर दीर्घकालीन योजना सार्वजनिक गर्ने कार्य भयो। ती तोकिएका योजनाहरू निम्न थिए। 1. नेपालका विभिन्न ठाउँमा बौद्ध स्कुलहरू खोल्ने। 2. बौद्धहरूको बाहुल्यता भएको प्रत्येक सहर र गाउँमा बिहार निर्माण गरेर भिक्षुहरूद्वारा दैनिक रूपमा बौद्ध गतिविधि तथा स्वास्थ्य सेवा प्रदान गर्ने। 3. नेपाल भाषा तथा नेपाली भाषामा बौद्ध ग्रन्थको अनुवाद तथा बुद्ध धर्मका साहित्यहरू सृजना गर्ने। 4. नेपालीहरूलाई बुद्ध धर्ममा शिक्षित गर्ने। 5. नेपाली र अङ्ग्रेजीमा पत्रिका प्रकाशन गर्ने। 6. नेपालका पुराना बौद्ध स्मारकहरू विशेष गरेर लुम्बिनी र कपिलवस्तुलाई सरकारद्वारा संरक्षण र सम्वर्धन गराउन विशेष पहल गर्ने। 7. विदेशी बौद्धहरूलाई नेपालमा आमन्त्रण गर्ने। 8. बौद्धहरूलाई अन्य धर्ममा परिवर्तन गर्ने संस्थागत प्रयासलाई निस्तेज पार्ने।